बस्ने दुई दुई एउटै कार्यक्रम 15बाट 20 दिनको फरकमा नगरौँ र हामी लम्कीचुवा नगरपालिकाको अन्तर्गतमा रहेका बजारका व्यवसायीहरू र संस्थाका कुनै पनि संस्थाहरू एकबद्ध भएर काम गर्नुपर्छ र कुनै साङ्गीतिक काम महोत्सव लगाउनुपर्छ भन्ने कुराहरू गर्दै हामी समग्रमा समायोजन भएर मङ्सिर 6 गतेबाट मङ्सिर 16 गतेसम्म हामी श्री चुलिमालिका साहित्य युवा क्लब मुख्य सहयोगीका रूपमा रही यो उद्योग वाणिज्य सङ्घले लगाउने लम्की महोत्सव 2081लाई हामी सफल पार्नका लागि अहोरात्र खटिरहनेछौँ र यो सन्देश यो लम्कीचुवालाई मात्र नभएर यो नेपालकै सन्दर्भमा यो लम्कीचुवा नगरपालिका एकताबद्ध छ, सधैँ एक रहनेछ, एउटै मुद्दामा अडिग रहनेछ भन्ने भनाइराख्दै म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरूले फेरि पनि लम्कीचुवा नगरपालिकाको सन्दर्भमा श्री चुलिमालिका साहित्य युवा क्लबले आयोजना गरेको कार्तिक 2 देखि 12 गतेसम्मको महोत्सव र उद्योग वाणिज्य सङ्घले मङ्सिर 6 देखि 16 गतेसम्म जुन आयोजना गरेको महोत्सवलाई हामीले समायोजन गरेका छौँ। हामीले अहम भूमिका खेल्नेछौँ। यो उद्योग वाणिज्य सङ्घले लगाउने होइन, हामीले लगाउनेछौँ भन्ने एकदमै मन धनका साथ हामी लाग्नेछौँ। कहीँ कसैमा अलि पनि अप्ठ्यारो नपारिकन हामी सहयोग गर्नेछौँ र कसैमा यस्तो नहोस् कि आत्मसमर्पण गर्यो भन्ने कुराहरू कतिपय प्रश्नहरू आए, तर त्यो होइन। लम्कीचुवा नगरपालिकाको अन्तर्गतमा बस्दै गर्दा हामीले एकताबद्ध हुनुपर्छ, एक हुनुपर्छ र भन्ने तपाईँहरूलाई जानकारी गराउँदै म छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
चुलिमालिका साहित्यिक युवा क्लब लम्कीले आयोजना गरेको साङ्गीतिक महोत्सव जुन 2 गतेदेखि 12 गतेसम्म चलन भइरहेको थियो, उहाँहरूले स्थगन गरेर एकदम एक ढिक्का भएर उद्योग वाणिज्य सङ्घको कार्यक्रममा समाहित हुनुभएको छ र त्यसमा महत्त्वपूर्ण भूमिका खेल्ने सम्पूर्ण साथीहरू, चुलिमालिका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसै गरी बाँकी हाम्रो कार्यक्रमको बारेमा ब्रिफिङ गरिदिनु हुन र आफ्नो भनाइ राखिदिनु हुन यस लम्की चुवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री पदमराज चौलागाईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष लगायत सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू र सम्पूर्ण अन्य उपस्थित साथीहरू, उद्योगी व्यापारी साथीहरू, अब हामीले विशेष धेरै लामो समयदेखि अलिकता बजारको एउटा प्रतिनिधित्व गर्ने संस्था निष्क्रिय भएर बसेको अवस्था थियो। त्यसलाई हामीले बिउजाएर केही व्यवस्थित गरेर अहिले अब हामी महोत्सव लगाउन तयारी गरेको अवस्था छ र यो अवस्थामा हामीले के के गर्दैछौँ त भन्ने कुराहरू म अलि भूमिका पढेर नै हजुरलाई सुनाएर जानकारी गराउने अनुमति चाहन्छु। प्रेस विज्ञप्ति छ। सुदूरपश्चिम प्रवेशद्वारको प्रवेशद्वारमा अवस्थित लम्कीचुवा नगरपालिका कैलालीको ऐतिहासिक सांस्कृतिक धरोहर र प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको क्षेत्र हो। यस क्षेत्रमा समृद्ध कृषि, व्यापारिक गतिविधि र पर्यटनका सम्भावनाहरू विद्यमान छन्। यो क्षेत्रले पश्चिम नेपालमा आर्थिक विकास र रोजगारी सिर्जना गर्ने दिशामा ठूलो योगदान पुर्याउँदै आइरहेको छ। यसको विशेषता भनेको यसको सांस्कृतिक स्रोत साधन र सांस्कृतिक विविधता हो र जसले यस क्षेत्रलाई अन्य नगरपालिकाहरूबाट विशिष्ट बनाउनेछ। यसै परिप्रेक्ष्यमा लम्कीचुवा उद्योग वाणिज्य सङ्घले स्थानीय र बाह्य व्यापारिक गतिविधिहरूलाई प्रबन्धन गर्दै नयाँ बजार खोज र नयाँ क्षेत्रका पर्यटकीय क्षेत्रहरूको पहिचान गराउन साथै पछिल्लो समय देशमा देखिएको आर्थिक समस्या र यसलाई समग्र व्यापार व्यवसायमा देखिएको आर्थिक समस्यालाई केही हद सम्भव भए पनि चलायमान बनाउने, यसै क्षेत्रमा आर्थिक गतिविधिलाई अगाडि बढाउन समुन्नत लम्कीचुवाको आधार कृषि पर्यटन व्यापार भन्ने मूल नाराका साथ लम्की महोत्सव 2081 को आयोजना गर्दैछौँ र यस महोत्सवले लम्कीचुवाको आर्थिक, सामाजिक र सांस्कृतिक र पर्यटक क्षेत्र र संस्कृतिको पक्षलाई उजागर गर्दै समृद्धिको बाटोमा नगरपालिकाका सहितका क्षेत्रलाई अघि बढाउन तथा यस क्षेत्रमा आर्थिक गतिविधिलाई चलायमान बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने लम्कीचुवा उद्योग वाणिज्य सङ्घले विश्वास गरेको यहाँलाई अवगत गराउँदछौँ। यस महोत्सवको मुख्य उद्देश्यको भनेको महोत्सवका माध्यमबाट स्थानीय उत्पादन, सेवा र उद्योगहरूको प्रबन्धन गर्नु र हो। यस महोत्सवमा स्थानीय उद्यमीहरू, कृषिहरू र हस्तकला, निर्माण र अन्य व्यापारिक गतिविधिहरूले आफ्नो उत्पादन र सेवाहरू प्रवर्धन गर्ने अवसर पाउनेछन्। यसले नयाँ बजारको खोजीमा रहेका व्यवसायहरूलाई राम्रो मौका दिनेछ र यस क्षेत्रका उद्योगीको व्यापारिक सञ्जालहरूलाई बलियो बनाउन विशेष भूमिका खेल्नेछ। लम्की चुवा उद्योग वाणिज्य सङ्घले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारिक साझेदारहरूसँगको सम्बन्धलाई अझ बलियो बनाउने योजना बनाएको छ। यस क्षेत्रमा रहेका पर्यटकीय सम्भावनाहरूको प्रबन्धन गर्नु र महोत्सवको उद्देश्य रहेको छ। यहाँका प्रमुख पर्यटकीय गन्तव्य जस्तै कर्णाली, चिसापानी पुल, टिकापुर पार्क, नयाँ उद्यान, लम्की चुवा 3, चिसापानी राजकाँडा जोड्ने निर्माणाधीन जालपा देवी केबुलकार, घोडाघोडी ताल, चुरे पहाड र स्थानीय सांस्कृतिक सम्पदाहरूको प्रवर्धन गरिनेछ। लम्की महोत्सव 2081 को आम्दानीबाट प्राप्त रहने यस क्षेत्रमा अति आवश्यक रहेको सब चिस्यान केन्द्रको स्थापना गरिनेछ। यसबाट मृत्यु भएका तर विविध कारणले समयमा नै दाह संस्कार गर्न नसकिने प्रकृतिका शवहरूलाई केही समयसम्म चिस्यान केन्द्रमै सुरक्षित तरिकाले शव राख्न विशेष सहयोग पुग्नेछ। लम्की महोत्सव 2081बाट प्राप्त रकमले उद्योग वाणिज्य सङ्घको सुविधा सम्पन्न भवन निर्माण गरिनेछ। साथै यो भवन विभिन्न व्यवसायका विषयगत समितिहरूलाई कार्यालय सञ्चालनका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। यसर्थ यही मङ्सिर 6 गतेदेखि 16 गतेसम्म लम्की स्थित टिकापुर रोडमा रहेको खाली मैदानमा आयोजना हुन गइरहेको लम्की महोत्सवलाई भव्य र सभ्य रूपले सम्पन्न गर्नका लागि यस क्षेत्रका आम व्यापारी, व्यवसायी, उद्योगी, समाजसेवी, बुद्धिजीवी, नागरिक समाज, पत्रकार, आम नागरिक र राजनीतिक दलहरूमा हार्दिक अनुरोध गर्दछौँ। संयोजक पदमराज चौलागाई, लम्की उद्योग वाणिज्य सङ्घ आयोजक। ल, धन्यवाद। यो मैले यस विषयमा महोत्सवको हुने जानकारी हजुरलाई गराएँ। बाँकी कुरा हजुरले बुझिसक्नुभयो यसको विषयमा।
तपाईँहरूले क्लबलाई किन गर्न दिनु भएन, हस्तक्षेप गर्नुभयो अरे नि त, व्यापारलाई स्टल नराख्नु भन्नुभयो अरे, क्लबलाई असहयोग गर्नु भन्ने कुरा आएको छ नि।
होइन, क्लब हामी त्यसो त गरेको होइन, तर के भयो भने लम्की जुझ्दाखेरि एकै ठाउँमा दुईवटा महोत्सव नगरौँ, गरे अब दुइटै महोत्सवलाई अलिकति टाइम मिलाएर राम्रो समयमा गरौँ भनेर हामीले।
महोत्सव गर्ने भने कि उद्योग वाणिज्य सङ्घले अरूले गर्नै पाइँदैन भन्ने खालको भाष्य स्थापना गरेको उद्योग वाणिज्य सङ्घले भन्ने छ।
होइन, त्यस्तो हुँदैन, सबैले गर्न पाउँछन्।
अघिल्लो महोत्सवलाई पनि सहयोग गर्नु भएन, विज्ञप्ति निकाल्नु भयो तपाईँहरूले।
यो होइन, त्यस्तो खालको होइन। हामीले कुनै कुराले पनि व्यापारी उद्योगीहरूले दुःख नपाउन्, समय अलि राम्रो छैन, समय राम्रो समयमा गर्नुपर्छ भन्ने कुराहरू हामीले राखेका।
तपाईँहरूले सिन्डिकेट लगाउनु भयो, सामाजिक मुद्दा के बोक्नु भएको छ? उद्योग वाणिज्य छ, उद्योग वाणिज्य भवन पनि एक किसिमको पछाडि चर्किया छ। अनि तपाईँहरूले सामाजिक मुद्दा के बोक्नु भएको छैन? जस्तै कि व्यापारीको हकहितको लागि लाग्नुपर्ने उद्योग वाणिज्य सङ्घ एउटा आफ्नो कार्यक्रम गर्नुहुन्छ, हिसाब किताब पारदर्शिता पनि गर्नुहुन्न तपाईँहरूको, यो आइरहेको छ है। जस्तो फुड फेस्टिभलको हिसाब किताब आएको छैन, खास के हो?
यो निश्चय नै हामीले यो अलिकति त्योमा हामीहरू केही बाहिर भएर साथीहरू केही बाहिरबाट त्यो हिसाब आउन ढिलो भएको हो। अब त्यो आउँछ, समयमै आउँछ। र बाँकी कुरा हामीले सामाजिक मुद्दाको बारेमा हामीले लम्की चुवा उद्योग वाणिज्य सङ्घको घर भत्किएको हजुरले भन्नुभयो, यही घर निर्माणको लागि र हामीले सब चिस्यानका लागि हामीले महोत्सवको मेन आम्दानी स्रोतलाई त्यहाँ हामीले प्रयोग गर्ने भनेका
यो महोत्सव आयोजना गर्नुभएको छ, महोत्सवमा के के प्रदर्शनी रहन्छन्, कस्ता कस्ता स्टल रहन्छन्, कतिवटा रहन्छन् र टिकट दर के छ निर्धारण गर्नुभएको छ कि?
निश्चय नै यो कुरा महत्त्वपूर्ण कुरा हो। यसमा हामीले लगभग 300 जति हामीले स्टल राख्ने सोचेका छौँ र यसमा प्रदर्शनी कृषि र मतलब कृषि हाट बजार भयो तपाईँको, अनि अब उद्योगी व्यापारीहरूका लोकल प्रदर्शनीहरू भए, सांस्कृतिक धार्मिकका प्रदर्शनी र अरू अन्य व्यापारी प्रदर्शनीहरू रहनेछ। र कलाकार त राष्ट्रिय लेभलका र लोकल पनि हुन्छन्।
कलाकारहरू कस्तो खालको आउँछ,
हाम्रो प्रायः त हामी लोकललाई प्रायोरिटी दिन्छौँ र राष्ट्रिय लेभलका पनि केही कलाकार रहन्छन्।
के छ मुख्य आकर्षक चाहिँ के हो महोत्सवको? हरेक बेला महोत्सव लाग्छ हरेक वर्ष, तर आकर्षक कुनै बेला महोत्सव हुन्थ्यो, टिकापुरमा हुन्थ्यो, अनेक नयाँ कुराहरू हेर्न पाइन्थ्यो। लम्की महोत्सवमा खालि कलाकार हेर्ने केही नयाँ कुरा नै भित्र हेर्न मिल्छ?
निश्चय नै हो, यही कुराको हाम्रो उद्देश्य पनि, महोत्सव लगाउने उद्देश्य पनि हो। यो क्षेत्रमा आर्थिक चलायमान कम भएकोले गर्दा आर्थिक चलायमान हुनलाई यहाँको धर्म, संस्कृति, पर्यटन, भाषा, वेशभूषा त्यसलाई मस्तिष्क मुख्य प्रायोजक मतलब आयोजक बनाउन लागि, के अरे आकर्षक बनाउनको लागि हामीले आखिर यो महोत्सवको उद्देश्य भएको।
लागत कति छ, खर्च कति छ, कहाँबाट सहयोग जुटाउनुहुन्छ?
अब यसको हामीले त सहयोगै हो जुटाउने, अब सबै महोत्सवहरूले पनि अब औद्योगिक व्यापारीहरूसँग सहयोग लिएर एडभर्टाइजको रूपमा लिएर नै जुटाउने हो। र लागत यसमा हामी लगभग अब हामीले 50 लाखको अनुमान हामीले कारोबार गर्ने सोचेका छौँ।
जस्तो अहिले उद्योग वाणिज्य सङ्घका सदस्यहरू कति ऋण भए, कति सदस्यहरू छन्, कसरी व्यापारी हकहितको लागि के के कामहरू गर्नु भएको छ?
व्यापारिक कामहरू हामीले ब्याज दरको विषयमा आवाज उठायौँ र हिजोदेखि अब यो ब्याज दर घटाउनमा हामीले ठुलो भूमिका खेल्यौँ र अन्य कुराहरू व्यापारीका समस्यामा अब सबै भनिरहनुभन्दा टाइम लाग्ला, तर यो लड्दैछौँ भनौँ न हामी यस देशमा अब जे जे छन् समस्याहरू लडिरहेका छौँ।
त्यसै माथि अङ्कल, त्यसै माथि चप्किन्छ।
ल धन्यवाद छ यहाँलाई, धन्यवाद।
के छ केही प्रश्न?
अब तपाईँहरू चाहिँ यो महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ। घोडाघोडीको तालदेखि चिसापानीसम्म जोडियो, छिमेकी पालिकामा रहेको बर्दगुरिया धाम पनि छ, त्यो चाहिँ समेटिएन किन?
भरतपुरिया धाम हामी लोकल क्षेत्रका हामी सबै समेट्छौँ, केही छुट्यो होला तर सबै हामी समेट्छौँ त्यसमा, किनभने हाम्रो त्यो प्रचार प्रसार गर्ने हाम्रो धर्म संस्कृति यहाँको हामी उद्देश्य नै त्यही भएकोले गर्दा छुटेको छ भने हामी समेट्छौँ त्यसको।
हजुर हजुर।
एउटा यस्तो छ, जस्तो तपाईँहरूले उद्योग वाणिज्य सङ्घले कहिले मन लागेको बेला चलाउने, मन नलागेको बेला नचलाउने, अर्थात् विभिन्न लम्की क्षेत्रमा केही समय अगाडि एउटा महोत्सव पनि सञ्चालन भयो, त्यो बन्द पनि भयो। जस्तो कैलाली उद्योग वाणिज्य सङ्घले आफ्नो क्यालेन्डर जस्तै वार्षिक महोत्सव आयोजना गर्छ, यतापट्टि लम्की उद्योग वाणिज्य सङ्घको ध्यानाकर्षण हुन्छ कि हुँदैन, के हुन्छ अबदेखि? अब जस्तो अहिले साल यो 6 देखि 16सम्म भन्नुभयो, अब सधैँ वर्षेनी यही अनुसार क्यालेन्डर अनुसार जानुहुन्छ कि फेरि त्यही पुरानो हुन्छ कि के हुन्छ?
नै निश्चय नै हजुरले राम्रो कुरा उठाउनुभयो। अब हामीले अहिलेदेखि यो सालदेखि अब हामी अगाडि हामीले समिति निर्णय गरेर साधारण सभाबाट अनुमोदन गराउनु पर्ने हुन्छ। त्यो भएर हामी समिति निर्णय गरेर अब यो मङ्सिर 6 गते 16 गतेसम्म हामीले पर्मानेन्ट सधैँभरिको लागि लम्की उद्योग वाणिज्य सङ्घले यो डेटमा गर्छ भनेर हामी निर्णय गराउँछौँ।
हरेक वर्ष लगाउनुहुन्छ त्यही डेटमा, यसपालिबाट स्थापित हुन्छ यो कुरा।
हरेक वर्ष लगाउँछौँ, स्थापित हुन्छ यो कुरा। ढुक्क हुनुहोस्, यसको लागि फरकै पर्दैन।
हुन्छ,
के छ
केही छ?
बाँकी कुरा?